हेलो आशुतोष, हिजो एनपिएलको फाइनल थियो, एनपिएल फाइनल हेर्नुभयो?
हेलो। हजुर, हेरियो।
हजुर, के भन्न चाहन्छ हिजोको एनपिएल फाइनलको बारेमा?
हिजो अब लुम्बिनीले एकदमै राम्रो क्रिकेट खेल्यो भन्नुपर्छ। जुन हिसाबले अब सुदूरपश्चिम एउटा उनीहरूको लागि टफ कम्पिटिटर थियो, उनीहरूलाई चाहिँ एकदम कम रनमै समेटेर जुन हिसाबको विन लियो त्यो चाहिँ एकदमै राम्रो थियो। र अर्को साइडपट्टि हेर्दा सुदूरपश्चिमले जुन हिसाबले लिग स्टेजबाट माथि आएको थियो जित्दै, त्यो हिसाबले उनीहरूले आफ्नो आफ्नो त्यो दिनको लागि पर्टिकुलर डेमा चाहिँ फाइनलमा चाहिँ पर्फर्म गर्न सकेन। त्यो हिसाबले चाहिँ गेम चाहिँ अब लुम्बिनीले चाहिँ गुड क्रिकेट खेल्यो भनौँ।
हेलो अभिषेक, हिजो एनपिएलको फाइनल थियो, एनपिएलको फाइनलमा आएर आरोप लागिरहेको छ, एउटा कन्ट्रोभर्सी आएको छ, म्याच फिक्सिङ भनिरहेको छ, तपाईँ के भन्न चाहनुहुन्छ?
हेलो। अब यो म्याच फिक्सिङ चाहिँ भन्न मिल्दैन, लुम्बिनीले एकदमै राम्रो खेल्यो हो। जुन हिसाबको सुदूरपश्चिमको इन्टेन्ट थियो समहाउ त्यसलाई चाहिँ जज गर्न सकिन्छ। किनकि अब 50 रनमै 5-6 विकेट हुँदाखेरि पनि ब्याट्सम्यानहरू आएर जुन हिसाबको ब्याटिङ गरिरहेछन्, जुन इन्टेन्ट थियो त्यो हिसाबले चाहिँ कुनै फ्यानहरूले चाहिँ यो क्वेसन उठाएछन्। तर एकदम राम्रो टुर्नामेन्ट भएको छ। हामीले चाहिँ अब यसलाई चाहिँ यो फिक्सिङको नाम दिएर झन् टुर्नामेन्टकै बेइज्जत चाहिँ नगरौँ होला। फिक्सिङ चाहिँ छैन, लुम्बिनी राम्रो खेलेर जितेको।
म हजुर अर्को क्वेसन सोध्छु, हिजो कार विजेता रोहित पौडेलले जित्नुभयो, तैपनि अझै बजारमा कन्ट्रोभर्सी भएको थियो, अर्कै प्लेयरले जित्नुपर्छ भन्दै थिए, सन्दीप लामिछाने भनिरहेको छन् विराटनगर फ्यान्सहरू, तपाईँ के यो डिजर्भिङ थियो कि नै?
होइन, यो त अब फाइनलको पर्फर्मेन्स हेर्ने हो भनेपछि अरू पर्फर्मेन्स पनि हेर्ने हो भनेपछि एकदमै डिजर्भिङ हो होइन। अब सन्दीप लामिछानेकै कुरा गर्ने हो भन्दाखेरि उहाँ चाहिँ अब बलिङपट्टि मात्र हुनुभयो, तर अब रोहित पौडेलको हेर्ने हो भने एज अ अलराउन्डर पर्फर्मेन्स भएको छ होइन। ब्याटिङ, बलिङ, फिल्डिङ पनि प्लस उहाँको लिडरसिप को पनि हामीले योमा पोइन्ट दिनुपर्छ। एकदमै डिजर्भिङ हो रोहित पौडेलको नजिक नजिक पनि कोही थिएन जस्तो लाग्छ मलाई चाहिँ यो कार जित्नमा चाहिँ।
जो हाम्रो इन्डिभिजुअल अवार्डको विनरको लिस्ट पनि आएको थियो, त्यसमा हाम्रो इमर्जिङ प्लेयरमा शेर मल्ल हुनुभएको थियो, के उनले डिजर्भिङ थियो कि अरू नै हुनुपर्थ्यो जस्तो लागेको छ?
हजुर। हजुर, एकदमै उहाँको लागि यो सिजन एकदमै एक्सेप्सनल थियो। पोहोरको सिजनमा पनि उहाँले चाहिँ जनकपुर बोल्ट्सबाट चाहिँ एकदमै राम्रो गर्नुभएको थियो। योपालि उहाँको एकदमै बलिङमा चाहिँ एकदमै ठुलो इम्प्याक्ट थियो लुम्बिनीको लागि। ब्याटिङमा पनि उहाँले आफ्नो तर्फबाट सक्ने कन्ट्रिब्युट एकदम राम्रो इफेक्टिभ इनिङ खेल्नुभएको थियो होइन। म्याच विनिङ इनिङ पनि भन्न सकिन्छ उहाँको, जुन लोवर अर्डरमा आएर बलिङमा त उहाँको चाहिँ एकदमै एक्सेप्सनल भन्न चाहन्छु। लिडिङ विकेट टेकरमा पनि सायद उहाँ एकदम दोस्रो नम्बरमा हुनुहुन्छ क्या हो, दोस्रो या तेस्रो नम्बरमा। त्यो हिसाबले चाहिँ एकदमै राम्रो रह्यो भनौँ।
म अब ऱ्यापिड क्वेसन सोध्न चाहन्छु, तपाईँ फास्ट फास्ट भन्नुपर्ने चाहिँ।
हुन्छ। हुन्छ।
तपाईँलाई लागेको बेस्ट प्लेयर यसबाट एनपिएलबाट?
Rohit Paudel.
Best batsman?
Best batsman Binod Bhandari.
अनि बेस्ट बलर?
Sher Malla.
अनि फरेन प्लेयरको इम्प्याक्टबाट?
Kugelheim.
Emerging player?
Emerging player अब शेर मल्ल।
बेस्ट सुदूरपश्चिमबाट?
सुदूरपश्चिमबाट बेस्ट विनोद भण्डारी।
हुन्छ अभिषेक, ऱ्यापिड क्वेसन छ, सरसरी उत्तर दिनु होला है।
हजुर, ओके।
हजुरलाई मनपर्ने टिम?
मन पऱ्यो सुदूरपश्चिम रोयल्स।
सुदूरपश्चिमको captain?
Dipen Singh Airee.
Best player?
Harmeet Singh.
Best bowler?
Dipen Singh Airee.
Foreign प्लेयरको इम्प्याक्टबाट जज गर्दा?
ओभरअल कि सुदूरपश्चिमको?
ओभरअल।
ए, ओभरअलमा हर्मित सिंह।
सन्दीप लामिछाने कि रोहित पौडेल?
रोहित पौडेल।
ओके। अनि बलिङमा ललित राजवंशी कि शेर मल्ल?
शेर मल्ल।
हुन्छ आशुतोष, ऱ्यापिड फायर हुन्छ। Hello Ashutosh, NPL complete भएको छ, तपाईँले पनि आफ्नो 11 बनाउनु भयो होला, आफ्नो 11को लिस्ट चाहिँ हाम्रो दर्शकमा सेयर गरिदिनु होला।
Hello. हजुर। हजुर, एनपिएल बेस्ट प्लेइङ 11 चाहिँ अब रसिङटन र विनोद भण्डारी, त्योपछि रोहित पौडेल, अनि रवि बोपारा, दिपेन सिंह ऐरी, आरिफ शेख, शेर मल्ल, अनि ट्रम्पलम्यान, अनि त्यो पछि सन्दीप लामिछाने, अविनाश बोहरा, अनि त्यो पछि एउटा चाहिँ म इशान पाण्डेलाई लिन चाहन्छु।
के हुन्छ, आफ्नो बेस्ट प्लेइङ 11 बनाउनु भएको छ होला, एकचोटि हाम्रो दर्शकमा सेयर गरिदिनु न आफ्नो प्लेइङ 11।
मैले स्टार्ट गरेँ ओपनिङबाट। ओपनिङ मैले स्टार्ट गर्नेछु विनोद भण्डारी र रसिङटनबाट। अनि मिडिल अर्डरमा चाहिँ हाम्रो तिनजना रोहित पौडेल, आरिफ शेख, दिपेन्द्र सिंह ऐरी। अनि त्योपछि अलराउन्डरको लिस्टमा चाहिँ मेरो चाहिँ हरप्रित सिंह, त्योपछि हरप्रित सिंह भयो, रवि बोपारा, कति 7 भयो होइन। अनि त्योपछि चाहिँ ट्रम्पलम्यान 8, अनि सन्दीप लामिछाने 9, अविनाश बोहरा 10, अनि 4.11।
हुन्छ अभिषेक।
Thank you.